त्यस कारणले अब यसलाई पूर्ण गर्नको निम्ति प्रतिगामी शक्तिहरू एउटा निर्वाचनको माध्यमबाट यो प्रतिक्रान्तिलाई पूर्णता दिने र यसलाई वैधानिकता दिने यो नीति अनुसार चाहिँ उनीहरू अगाडि बढिरहेका छन् भने अर्कोतिर चाहिँ नेपाली जनताहरू चाहिँ फेरि लोकतन्त्रलाई फेरि पुनर्स्थापना गर्ने चाहिँ फेरि क्रान्तिलाई पुनर्स्थापना गर्नको निम्ति हामी संविधान संसदको पुनर्स्थापनाको बाटोबाट अगाडि बढ्न जरुरी छ भने यो मार्गबाट चाहिँ अहिले चाहिँ यो ढङ्गको भएको छ। त्यस कारणले अहिले यो जुन प्रतिक्रान्ति जो पूर्ण भएको छैन, प्रतिक्रियावादीहरू चाहिँ यो निष्कर्षमा छन् किन उनीहरू पूर्णता दिनको निम्ति। त्यस कारणले अब पूर्णता दिन अरू दिशामा पनि प्रतिक्रान्ति गर्न जरुरी छ। त्यस कारण अब यता अहिले प्रतिक्रियावादीहरू अथवा प्रतिक्रान्तिकारीहरू चाहिँ कहाँ लागेका छन् भन्दाखेरि राजनीतिक दलहरूको सत्तालाई अथवा जनताको नागरिक सरकारलाई त उल्टाइयो, तर चाहिँ अहिले तिनीहरू राजनीतिक नेतृत्वहरू अहिले सिद्धिएका छैनन्। त्यस कारणले सबै राजनीतिक दलहरू भित्र पनि प्रतिक्रान्ति गर्न जरुरी छ। अहिले उनीहरू कहाँ लागेका छन् भन्दाखेरि सबै राजनीतिक दलहरू जसले चाहिँ लोकतन्त्रको स्थापनामा भूमिका खेले चाहिँ नेपालमा चाहिँ ती सबै दलहरूको नेतृत्वलाई विस्थापित गर्ने, विस्थापित गरेर मात्र चाहिँ प्रतिक्रान्तिले पूर्णता पाउँछ र त्यसलाई स्थायित्व चाहिँ यसलाई प्रदान गर्न सकिन्छ भनेर अहिले चाहिँ उनीहरू त्यो रणनीति अन्तर्गत चाहिँ अहिले काम गरिरहेका छन्। अहिले राजनीतिक दलका चाहिँ शीर्ष नेताहरू अथवा उनीहरूको चाहिँ लाई सिद्ध्याएर मात्र चाहिँ हामीले प्रतिक्रान्तिलाई हामीले चाहिँ एउटा वैधानिकता र त्यहाँ पूर्णता दिन सकिन्छ। यो निर्वाचन माध्यमबाट चाहिँ जेलेन्स्कीहरूको चाहिँ संसद स्थापना गरेर र जेलेन्स्कीहरूको सरकार बनाएर मात्र चाहिँ प्रतिक्रान्तिले वैधानिकता र चाहिँ त्यसले त्यो पूर्णता पाउँछ। र अहिले चाहिँ यो लाइन अनुसार चाहिँ अहिले प्रतिगामी शक्तिहरू चाहिँ अगाडि बढिरहेका छन्। त्यस कारणले यहाँ अब हामीले आउँदाखेरि अब यो जुन महाधिवेशनको सन्दर्भ छ, अहिलेको जो महाधिवेशन यो सामान्य महाधिवेशन होइन। अहिले एउटा विशिष्ट परिस्थितिमा प्रतिक्रान्तिको अवस्थामा चाहिँ हामीले चाहिँ यो चाहिँ महाधिवेशन गर्दैछौँ। त्यस कारणले चाहिँ यो सबै दलहरूको जो महाधिवेशन हुन गइरहेको छ, मेजर दलहरूको चाहिँ त्यो महाधिवेशनको माध्यमबाट प्रतिगामी शक्तिहरू चाहिँ राजनीतिक दलहरूका शीर्ष नेताहरूलाई उनीहरू चाहिँ हटाउन चाहन्छन्। अहिले जो उनीहरूले चाहिँ मुभमेन्ट चलिरहेका छन् ती दलका चाहिँ नेताहरूलाई चाहिँ पुस्तान्तरणको चाहिँ नीति अन्तर्गत चाहिँ उनीहरूले चाहिँ अब शीर्ष नेताहरूलाई चाहिँ रिप्लेस गर्ने, विस्थापित गर्ने र आफ्नो अनुकूलको चाहिँ नेतृत्व चाहिँ स्थापित गर्ने यो रणनीति अन्तर्गत गर्ने। त्यस कारणले उनीहरूले चाहिँ फुटाउ र शासन गर यो अनुसार चाहिँ अहिले उनीहरू क्रियाशील भइरहेको हामी पाउँछौँ। त्यस कारणले अहिले नेकपा एमालेको 11औं महाधिवेशन त्यो हिसाब किताबले चाहिँ एउटा ऐतिहासिक महत्त्वको महाधिवेशन। त्यस कारणले यो बारेमा पनि केन्द्रीय समितिले चाहिँ के निर्णय गरेको छ भने 11औं महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनु पर्छ। किन रियाक्सनरी शक्तिहरू चाहिँ नेकपा एमालेलाई विभाजित गरेर नेतृत्वलाई विस्थापित गरेर चाहिँ उनीहरू चाहिँ प्रतिक्रान्तिलाई उनीहरूले पूर्णता दिन चाहन्छन्। उनीहरूले चाहिँ अहिले जो निर्वाचनको माध्यमबाट चाहिँ आफ्ना चाहिँ अनुकूलको चाहिँ प्रतिनिधिहरू जो त्यहाँ उनीहरूले चाहिँ स्थापित गर्न चाहन्छन्, त्यसको निम्ति चाहिँ उनीहरूले सबै राजनीतिक दलहरूको नेतृत्वलाई चाहिँ विस्थापित गर्न जरुरी छ, उनीहरूलाई कमजोर पार्न जरुरी छ। त्यस यो अनुसार त्यस कारणले केन्द्रीय समितिले के भन्यो भन्दाखेरि चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन एकताको महाधिवेशन बनाउनु पर्छ। हामीले चाहिँ प्रतिस्पर्धाको नामबाट नेतृत्वलाई चाहिँ विस्थापित गर्नेतिर जानुहुन्न चाहिँ र यसलाई पार्टीलाई पुनर्गठन गर्ने, पार्टीलाई एकताबद्ध गर्ने र नेतृत्वको रक्षा गर्ने।
अहिले चाहिँ प्रतिगामी शक्तिहरू नेतृत्वलाई सिद्ध्याउन चाहन्छन् र हाम्रो चाहिँ कर्तव्य भनेको नेतृत्वको रक्षा गर्ने चाहिँ, नेतृत्वको रक्षा गरेर मात्र चाहिँ हामीले प्रतिक्रान्तिको षड्यन्त्रहरूलाई चिर्न सकिन्छ र क्रान्तिलाई अगाडि बढाउन सकिन्छ भन्ने निष्कर्ष केन्द्रीय समितिको हो। र चाहिँ अब अहिलेको यो महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु, त्यस कारणले चाहिँ भर्खरै हाम्रो बसेको सचिवालय बैठकमा पनि चाहिँ यो बारेमा हाम्रो गम्भीर छलफल भएको थियो र पार्टी अध्यक्षले यो महाधिवेशनलाई एकताको महाधिवेशन बनाउनुपर्छ, त्यस कारण हामी सबै एकताबद्ध भएर जानुपर्छ। अस्ति चाहिँ हामीले यो लोगोको उद्घाटन गर्दाखेरि पनि अब अध्यक्षले कि प्रतिगामी शक्तिहरू चाहिँ यो प्रतिक्रान्तिलाई पूर्णता दिनको निम्ति र लोकतन्त्रलाई सिद्ध्याउनको निम्ति चाहिँ उनीहरू चाहिँ भरमग्दुर लागिरहेका छन्। त्यस कारणले हामीले चाहिँ यो अवस्थामा चाहिँ महाधिवेशनलाई एउटा एकताको महाधिवेशन बनाउनु पर्छ र एकताबद्ध भएर जानुपर्छ भन्ने आह्वान चाहिँ अध्यक्षले। त्यस कारणले सिङ्गो चाहिँ आन्दोलनलाई पनि चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई पनि हामीले एकताबद्ध गर्न जरुरी छ चाहिँ यो अवस्थामा चाहिँ प्रतिक्रान्तिको विरुद्ध लड्नको निम्ति। किन हामीले निरन्तर पार्टी अध्यक्षले फेरि सिङ्गो लोकतान्त्रिक आन्दोलनलाई एकताबद्ध गर्ने, वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्नको निम्ति पनि हामीले निरन्तर चाहिँ आह्वान गर्दै आइरहेको। त्यस कारणले चाहिँ यहाँ पत्रकार बन्धुहरूले उठाएको चाहिँ यो 11औं महाधिवेशनलाई चाहिँ एकताको महाधिवेशन बनाउनु पर्छ भन्ने पार्टीको चाहिँ नीति हो। त्यो हिसाब किताबले अस्ति सचिवालयको बैठकमा पनि यसमा चाहिँ हाम्रो गम्भीर छलफल भएको छ र त्यसको आवश्यक पर्यो भने हामीले विधानलाई संशोधन गरेर भए पनि चाहिँ अहिलेको यो महाधिवेशनलाई एउटा एकता महाधिवेशन, पार्टीका सबै प्रवृत्तिहरूलाई सँगसँगै लिएर जानुपर्ने अहिलेको आवश्यकता हो। अहिले सबै प्रवृत्तिहरू जो पार्टीभित्र छन् तिनीहरूले एकअर्कालाई निषेध गर्ने ढङ्गले अहिले हामी जानुहुन्न। प्रतिस्पर्धाको नाममा चाहिँ अहिले हामीले एकअर्कालाई विस्थापित गर्ने र जान हुन्न र अहिलेको आवश्यकता चाहिँ एकता हो। चाहिँ अहिलेको आवश्यकता पार्टीलाई सुदृढ गर्ने, नेतृत्वलाई रक्षा गर्ने चाहिँ आवश्यकता हो। र अब अहिले हुन त अब अहिले अब हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले अध्यक्षको उम्मेदवारी उहाँले घोषणा गर्नुभएको छ। अब अध्यक्षले अस्तिको उसमा चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ अहिले हामी एकताबद्ध भएर जानुपर्छ। र अब अहिले हाम्रो वरिष्ठ उपाध्यक्ष कमरेडले होइन अब अध्यक्षले अलि निकास दिनुपर्छ र अब नयाँलाई चाहिँ अब अवसर दिनुपर्छ र पार्टीलाई अब एकताबद्ध भएर अगाडि लानको निम्ति पनि चाहिँ अब नयाँ नेतृत्व आवश्यक छ। अब वर्तमान पार्टी अध्यक्षको कार्यशैली त्यति उचित नभएको अथवा उपयुक्त नभएको पार्टीलाई चाहिँ अगाडि बढाउनको निम्ति त्यस कारणले चाहिँ पार्टीको लोकतान्त्रिकरणको दृष्टिबाट पनि चाहिँ अब अध्यक्षले अब निकास दिनुपर्छ भन्ने उहाँको चाहिँ मुख्य तर्क त्यो छ। त्यस कारणले अब हामीले नेतृत्वको अब मूल्याङ्कन गर्दा अथवा नेतृत्वको स्थापना गर्दाखेरि चाहिँ हामीले कार्यशैलीको आधारमा गरिँदैन चाहिँ। नेतृत्वको चयन गर्दाखेरि अथवा नेतृत्वको चाहिँ निर्माण गर्दाखेरि चाहिँ मुख्यतः चाहिँ नेतृत्वको योगदान र नेतृत्वको विचार, नेतृत्वले अवलम्बन गरेको नीति र त्यसले चाहिँ प्राप्त गरेको परिणामहरू चाहिँ को आधारमा चाहिँ नेतृत्वको मूल्याङ्कन गरिन्छ र नेतृत्वको चयन, नेतृत्वको चाहिँ योग्यता, उसको श्रेष्ठताको चाहिँ मूल्याङ्कन गरिन्छ। त्यो आधारबाट अहिले वर्तमान अध्यक्ष कमरेड केपी ओलीको मूल्याङ्कन गर्दाखेरि जहिलेदेखि उहाँले चाहिँ नेकपा एमालेको नेतृत्व लिनुभयो चाहिँ त उहाँले पार्टी निर्माणमा के योगदान गर्नुभयो त? उहाँले अवलम्बन गरेको चाहिँ नीतिहरूले, उहाँले चाहिँ अवलम्बन गरेको चाहिँ विचारहरूले चाहिँ नेकपा एमाले लाई कहाँ पुर्यायो त भने हामीले त्यसको आधारबाट चाहिँ हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ कमरेड केपी ओली वर्तमान अध्यक्षले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको, वामपन्थी आन्दोलनको एउटा मूल धारको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदान खडा गर्नुभएको छ। नेकपा एमालेलाई लार्जेस्ट भनौँ न, सर्वाधिक लोकप्रिय चाहिँ एउटा पार्टीको रूपमा चाहिँ स्थापित गर्नमा उहाँले योगदान दिनुभएको चाहिँ। र यता हैन चुनावी उसमा पनि चाहिँ जनमतको हिसाब किताबले पनि झन्डै झन्डै चाहिँ एउटा राष्ट्रिय चाहिँ दोस्रो राष्ट्रिय पार्टी र पहिलो र दोस्रोमा खास ठुलो अन्तर छैन चाहिँ। पार्टीलाई चाहिँ फुटाउँदाखेरि पनि प्रतिगामीहरूले पार्टीलाई फुटाए पनि चाहिँ पार्टीले चाहिँ चुनावमा चाहिँ आम निर्वाचनमा चाहिँ एउटा झन्डै चाहिँ पहिलो बराबरकै चाहिँ सिट ल्याउन चाहिँ ऊ सफल भयो चाहिँ। र नेपालको चाहिँ आर्थिक समृद्धिमा उहाँको नेतृत्वमा चाहिँ नेपालले चाहिँ अगाडि बढाउनु भयो उहाँले चाहिँ। झन्डै उहाँको नेतृत्वमा चाहिँ नेपाल चाहिँ झन्डै 7.5% आर्थिक वृद्धि दरले चाहिँ विकास गरिरहेको थियो हैन। र नेपाललाई एउटा चाहिँ लिस्ट डेभलपिङ कन्ट्रीबाट चाहिँ एउटा डेभलपिङ कन्ट्रीमा चाहिँ पुर्याउनमा उहाँले चाहिँ योगदान गर्नुभएको चाहिँ भन्दाखेरि यसरी उहाँको योगदान, उहाँले लिएका नीतिहरू, उहाँले अवलम्बनका विचारहरू र उहाँले चाहिँ प्राप्त गर्नुभएको चाहिँ उपलब्धिहरूलाई हेर्दाखेरि चाहिँ अहिले पनि उहाँको चाहिँ आवश्यकता चाहिँ देशलाई छ र पार्टीलाई छ भन्ने अहिलेको अझ विशिष्ट स्थितिमा चाहिँ, ठोस स्थितिमा चाहिँ लोकतन्त्रको स्थापनाको निम्ति उहाँको झन् बढी आवश्यक छ। देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति झन् उहाँको चाहिँ बढी आवश्यकता। त्यो हिसाब किताबले चाहिँ वर्तमान नेतृत्वलाई नै निरन्तरता दिनुपर्छ भन्ने निष्कर्षमा चाहिँ केन्द्रीय समिति पुगेको। यो डिबेट चाहिँ नेतृत्वको सवालमा चाहिँ हाम्रो विधान महाधिवेशनमा पनि चाहिँ गम्भीर रूपमा छलफल चलेको चाहिँ र भर्खरै बसेको चाहिँ केन्द्रीय समितिको बैठकमा पनि लिडरसिपको सवालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ बहस भएर चाहिँ उहाँको आवश्यकता चाहिँ अहिले पनि देशलाई छ र उहाँको नेतृत्व मात्र चाहिँ नेकपा एमाले चाहिँ अगाडि बढ्न सक्छ र देशलाई चाहिँ एउटा समृद्धिको दिशातिर अगाडि बढाउन सक्छ भन्ने निष्कर्षमा पुगेर चाहिँ यो निर्णय भयो। त्यो कोणबाट पनि चाहिँ पार्टीलाई एकताबद्ध गर्न, पार्टीलाई सुदृढ गर्ने र प्रतिक्रान्तिलाई परास्त गर्नको निम्ति चाहिँ अब वर्तमान अध्यक्षको निरन्तरता आवश्यक छ भन्ने हो। त्यो हिसाब किताबले यो कोणबाट अहिले जो नेतृत्व छ नेकपा एमालेको, यो केन्द्रीय समितिको निष्कर्षसहित अहिलेको जो केन्द्रीय समितिमा जो नेतृत्व हुनुहुन्छ अध्यक्ष लगायत चाहिँ अहिलेको ठोस परिस्थितिमा यो नेतृत्वलाई निरन्तरता दिनुपर्छ भन्ने हो अर्को अर्थमा चाहिँ। त्यस कारणले चाहिँ पार्टीलाई एकताबद्ध गर्नको निम्ति पनि यो नेतृत्वलाई एउटा निरन्तरता दिनुपर्छ भन्ने यो हो चाहिँ। त्यस कारणले यो महाधिवेशनको बारेमा अहिले पार्टी केन्द्रीय समितिको पनि निष्कर्ष त्यही हो। र अब अहिले हुन त अब पार्टीमा विभिन्न कमरेडहरूलाई आफ्नो उम्मेदवारीहरू सार्वजनिक रूपमा घोषणा गरिराख्नु भएको छ र केन्द्रीय समितिको निर्णयको कोणबाट हेर्दाखेरि चाहिँ यो ढङ्गले अहिले जानु नेकपा एमालेका लिडरहरूलाई चाहिँ त्यो उपयुक्त होइन चाहिँ। यसले चाहिँ पार्टीलाई एकताबद्ध गर्दैन चाहिँ, यसले पार्टीलाई अझ विघटनतिर, अझ एउटा चाहिँ विसर्जनतिर नै लान्छ। यसले चाहिँ यो ढङ्गको जुन अहिलेको सन्दर्भमा चाहिँ प्रतिस्पर्धाको नामबाट यो ढङ्गले चाहिँ हामी जानु चाहिँ उपयुक्त हुँदैन। त्यस कारण पार्टीलाई एकताबद्ध गर्न अहिले 11औं महाधिवेशनमा एउटा सहमतिको चाहिँ एउटा नेतृत्व, एउटा एकता बद्ध नेतृत्व चाहिँ निर्माण गर्नुपर्छ भन्ने केन्द्रीय समितिको चाहिँ डिसिजन पनि भएको र आम जनताको पनि चाहिँ कार्यकर्ता पनि चाहना यो भएको हुनाले अब अहिले यो ढङ्गले जानु नै उपयुक्त हुन्छ भन्ने अब हाम्रो ठहर छ। जहाँसम्म अब पत्रकार बन्धुहरूले उठाउनु भएको चाहिँ अब हाम्रो के हुन्छ त मेरो सन्दर्भको कुरा गर्दाखेरि चाहिँ अब यो केन्द्रीय समितिको जो निष्कर्ष हो, यो निष्कर्षबाट हेर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ मेरो भूमिका पनि आवश्यक छ है पार्टीलाई र देशलाई भन्ने मलाई लाग्छ। र चाहिँ अब आउने आगामी महाधिवेशनमा चाहिँ नेकपा एमालेको नेतृत्वको निरन्तरतामा मेरो पनि चाहिँ स्थान होस् भन्ने चाहिँ मेरो चाहिँ चाहना चाहिँ त्यो छ। त्यो मैले आफ्नो केन्द्रीय समितिमा त केन्द्रीय सचिवालयमा पनि यो विषय राखेको छु र चाहिँ यो हिसाब किताबले अब पार्टीलाई एकताबद्ध गर्ने र नेकपा एमालेलाई अगाडि बढाउनुको निम्ति नेतृत्वको निरन्तरताको चाहिँ श्रृङ्खलामा मेरो पनि चाहिँ नाम छ।
अरू केही छ?
अरू केही छ?
त्यो एउटा कुरा चाहिँ अघि मैले हजुर त लामो समय माओवादी, अहिले त माओवादी के भन्नु, नेपाली कम्युनिस्ट पार्टीमा रूपान्तरण भइसक्यो, माओवादी राजनीति गरेर आउनुभएको के एमाले भित्र अब फेरि 11औं महाधिवेशनपछि यहाँहरूको र खास गरी अहिले एउटा सचिव टोपबहादुर रायमाझी जो त्यो पद खाली छ, त्यसमा के हुन्छ भनेर पनि अलिकति त्यसमा
होइन। अब उहाँ टोपबहादुरजीको विषयमा उहाँ त अहिले भित्र हुनुहुन्छ होइन, त्यस कारणले अब उहाँको त अहिले महाधिवेशनमा चाहिँ उहाँ उपस्थित हुने कुरो पनि भएन चाहिँ, त्यस कारण उहाँको निरन्तरता भन्ने कुरो त हुँदैन चाहिँ। भोलि गएर उहाँ अब कारागारबाट मुक्त भइसकेपछि फेरि भोलि पार्टीले उहाँको सन्दर्भमा अर्को चाहिँ निर्णय लिन सक्छ, तर अब अहिलेको सन्दर्भमा त उहाँको निरन्तरता भन्ने त कुरा आउँदैन त्यो।
होइन, त्यसमा अध्यक्षले कसलाई लाने हो भनेर सम्भवतः हजुरलाई सोध्नु होला कि?
अनि त्यो विषयमा अहिले छलफल भएको छैन होइन। अब त्यो विषयमा अब माओवादी पृष्ठभूमिका होइन, अब कमरेडहरू जो अहिले हुनुहुन्छ है, अब उहाँका अब अधिकांश कमरेडहरूको निरन्तरता नै होला होइन अहिलेको उसमा होइन, र अरू नयाँहरू पनि आउनु होला होइन। अहिले त्यो सन्दर्भमा पार्टीभित्रका भएका सबै प्रवृत्ति अथवा पृष्ठभूमि भएका साथीहरूको अब जो पुराना हुनुहुन्छ अहिले चाहिँ उहाँको चाहिँ अधिकांशको निरन्तरता हुने र अरू नयाँहरू पनि आउने, किनभने अहिलेको विधानको व्यवस्था अनुसार चाहिँ 251 जनाको केन्द्रीय समिति बन्यो, 15 जनाको पदाधिकारीहरू चाहिँ। त्यस कारणले पार्टीलाई एकताबद्ध गर्न र लानको निम्ति हुनसक्छ पदाधिकारीको सङ्ख्या पनि विस्तार हुनसक्छ विधानहरूको संशोधन गरेर, र जो 251 को सङ्ख्या पनि विस्तार भएर कसरी हुन्छ चाहिँ पार्टीभित्रका सबै प्रवृत्ति पृष्ठभूमिकाहरूलाई चाहिँ समेटेर लिएर जाने, उनीहरूलाई परिपूरक बनाउनुको निम्ति चाहिँ विधान संशोधन गरेर भए पनि चाहिँ यो सबै पक्षहरूलाई समेटेर लिएर जाने हुनसक्छ। त्यस कारण त्यो पृष्ठभूमिमा अब माओवादी पृष्ठभूमिबाट आएका जो अहिले नेकपा एमाले भित्र कार्यरत छन् त त्यो सन्दर्भमा चाहिँ अब नयाँहरू आउन सक्नुहुन्छ र पुरानाहरूले अब अधिकांशले कन्टिन्यू गरे निरन्तरतामा रहने र केही फेरि नरहन पनि सक्नुहुन्छ। त्यस कारणले यो बारेमा कसरी चाहिँ अब नयाँ नेतृत्व निर्माण गर्ने भन्ने कुराहरू चाहिँ अब माथि शीर्ष तहमा छलफल गरेर चाहिँ अन्तिममा चाहिँ त्यो एउटा निष्कर्षमा पुग्ने हुन्छ।
छैन।
एउटा प्रश्न छ म आशिष गुरागाई, यो अहिले चाहिँ नेकपा एमाले भर्सेस जेएनजी भएको जस्तो देखिराखेको छ। यो तपाईँले यो जेएनजीको आन्दोलन र माओवादीकोले गरेको आन्दोलनमा चाहिँ के डिफ्रेन्स पाउनुहुन्छ? अब धेरैजनाले चाहिँ के भनिराखेका छन् बजारी कुराकानी, तर विश्लेषकहरूले पनि भनेदेखि माओवादीले त्यत्रो युद्ध गर्यो, 25,000 भन्दा धेरै मानिसहरू विस्थापित भए र यो जेएनजीहरूले 2 दिनमै त्यति कम क्षतिमा यत्रो परिवर्तन पनि लिएर आएको छन् पनि भन्छन्। अब परिवर्तन संस्थागत गर्ने विषयमा त नेकपा एमाले जस्तो ठुलो शक्तिले त्यो एउटा विद्रोही शक्तिलाई सँगै लिएर जानुपर्ने हो कि त्यसलाई चाहिँ टेररिस्ट जसरी चाहिँ बिहाव गर्नुपर्ने हो? प्रश्न नम्बर 1। प्रश्न नम्बर 2 चाहिँ तपाईँ जतिको द्वन्द्वात्मक भौतिकवाद, माओवाद सबै जानिराख्नु भएको व्यक्तिले यो समस्याको समाधान चाहिँ के अहिले वर्तमान तपाईँहरूले अभिव्यक्ति दिइराख्नु भएको तरिकाबाट नै समाज समस्याको समाधान हुन्छ कि तपाईँसँग चाहिँ कुनै त्यस्तो छुट्टै विषय छ यो द्वन्द्वलाई समाधान गर्ने? Thank you.
अरू कोही हुनुहुन्छ? ओके।
अब यो जेएनजी आन्दोलन भनेर जो भनिएको छ होइन, अब यो जेएनजी को आवरणमा भएको आन्दोलन हो।
अब यसलाई के भन्दा यो नेपालमा जो अहिले घटनाहरू घट्यो है, जो आन्दोलन भनेर जो भयो 23-24 को परिघटनाहरू चाहिँ यो नेपालमा मात्रै भएको होइन चाहिँ, नेपालभन्दा अगाडि यस किसिमका जेनजी आन्दोलनहरू है अन्य मुलुकहरूमा पनि भएको छ, अरबमा भएको छ, अनि पूर्वी युरोपहरू भएको छ, एसियामा भएको छ। अझ यो पछिल्लो समयमा दक्षिण एसियामा एउटा श्रृङ्खलाबद्ध रूपमा चाहिँ यी आन्दोलनहरू युवाहरूको विद्यार्थीको आवरणमा अथवा जेनजीको आवरणमा भएका छन्। तर यसलाई के भनिएको छ भन्दाखेरि चाहिँ यो चाहिँ कलर रेभोल्युसन हो, रङ क्रान्ति भनेर राजनीतिक शास्त्रीहरूले यसलाई यो नाम दिएका छन् चाहिँ। त्यसैले यो कलर रेभोल्युसन हो भनेर। त्यस यो कलर रेभोल्युसन भनेको चाहिँ यो शीत युद्धपछि पश्चिमी महाशक्तिहरूले अथवा भनौँ चाहिँ साम्राज्यवादले चाहिँ डेभलप गरेको एउटा रणनीति हो चाहिँ यो कलर रिभोल्युसन भनेको चाहिँ। त्यस कारणले चाहिँ यो रणनीति अन्तर्गत चाहिँ के गरिन्छ त भन्दाखेरि चाहिँ पपुलर नाराहरूलाई चाहिँ उठाइन्छ, जन असन्तोषहरूमा टेकेर त्यसलाई एउटा विद्रोहको हदसम्म पुर्याइन्छ र चाहिँ सैनिक बलमा चाहिँ सेनालाई चाहिँ निष्क्रिय बनाएर अथवा त्यसलाई चाहिँ आफ्नो हातमा लिएर चाहिँ त्यहाँको नागरिक सरकारहरूलाई उल्टाइन्छ, निर्वाचित सरकारहरूलाई उल्टाइन्छ कि यो कलर रिभोल्युसनको चाहिँ रणनीतिक विशेषताहरू यो हुन्छ। यो चाहिँ अरबमा त्यसै गरी त्यहाँका लोकतान्त्रिक सरकार हो। पूर्वी युरोपमा चाहिँ सोभियत सङ्घ विघटन भइसकेपछि पूर्वी युरोपका चाहिँ जो हिजोका चाहिँ सोभियत सङ्घका चाहिँ जो प्रान्तहरू राज्यहरू थिए चाहिँ त्यहाँ कलर रिभोल्युसन गराइयो। यो पछिल्लो चाहिँ ऊ भने चाहिँ उक्राइना उदाहरणको निम्ति हामीले भनौँ चाहिँ त्यहाँ चाहिँ निर्वाचित सरकार थियो त्यहाँ उक्राइनामा चाहिँ, र त्यो निर्वाचित सरकारलाई के गरियो त भन्दाखेरि चाहिँ त्यसलाई उल्टाइयो चाहिँ, त्यसलाई अपदस्थ गरियो चाहिँ र त्यहाँ निर्वाचन गराएर जेलेन्स्कीलाई ल्याइयो के। र जेलेन्स्कीलाई ल्याएर चाहिँ होइन त्यहाँ कठपुतली सरकार कायम गरियो र कठपुतली सरकार कायम गरेर के भन्दा त्यो उक्राइनाले चाहिँ नेटोको सदस्य बनाउने, नेटोको सदस्य बनाउने भने चाहिँ उक्राइनामा सैनिक अड्डा चाहिँ कायम गर्ने भन्ने चाहिँ त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने र त्यो त्यहाँ टेकेर चाहिँ रुस भनेको अथाह चाहिँ प्राकृतिक स्रोत भएको देश हो चाहिँ, ठुलो बजार भएको देश हो चाहिँ, त्यसलाई कब्जा गर्ने त्यो। त्यस कारणले चाहिँ कलर रिभोल्युसन किन गरिन्छ त? गर्छन् त ती महाशक्तिहरूले चाहिँ भन्दा साम्राज्यवादले वित्तीय चाहिँ एकाधिकारी पुँजीपतिले भन्दाखेरि चाहिँ त्यो बजार कब्जा गर्ने, त्यहाँका प्राकृतिक स्रोतहरूलाई कब्जा गर्नको निम्ति कलर रिभोल्युसन गराइन्छ। त्यहाँ चाहिँ सैनिक अड्डा कायम गर्ने, त्यहाँ चाहिँ कठपुतली सरकार कायम गर्ने। नेपालमा किन गराइयो त? है नेपालमा चाहिँ यहाँ सैनिक अड्डा कायम गर्ने, एसपीपी चाहिँ पास गर्ने यहाँ चाहिँ, र नेपाललाई चाहिँ एउटा बेस बनाउने चाहिँ यहाँ टेकेर चाहिँ उत्तर भनेको चाहिँ ठुलो बजार हो चाहिँ चीन, 1.5 अरबको बजार छ, ठुलो प्राकृतिक स्रोत चाहिँ चीनमा छ। त्यसै दक्षिणमा के छ भन्दाखेरि 1.5 अरबको चाहिँ जनसङ्ख्या छ, बजार छ चाहिँ, ठुलो चाहिँ स्रोत प्राकृतिक स्रोत भएको चाहिँ देश हो चाहिँ। एसिया भनेको चाहिँ झन्डै 5 अरबको चाहिँ बजार छ यहाँ चाहिँ, ठुलो प्राकृतिक स्रोत छ। त्यहाँ वार किन भइरहेछ गाजामा चाहिँ? तपाईँले त्यहाँ हेर्नुभयो भने चाहिँ त्यो के भन्छ त्यो त अरब चाहिँ देश ठुलो चाहिँ ग्यास तेल भएको चाहिँ स्रोत भएको ठाउँ हो चाहिँ। त्यो चाहिँ इजरायल यस्तो ठाउँमा छ, त्यो यता चाहिँ अफ्रिका छ चाहिँ पश्चिमतिर चाहिँ, यतातिर एसिया छ के पूर्वतिर, उता उत्तरतिर चाहिँ युरोप छ। त्यस्तो नाकामा छ के त्यो एकदम स्ट्रेटेजिक महत्त्व भएको ठाउँमा चाहिँ इजरायल छ चाहिँ। त्यस कारण त्यहाँनिर त्यहाँ चाहिँ सैनिक अड्डा बनाएर त्यहाँ कठपुतली सरकार कायम गरेर चाहिँ त्यहाँ वरिपरिका चाहिँ बजारहरू चाहिँ स्रोतहरूमा कब्जा गर्ने चाहिँ त्यो चाहिँ पश्चिमी चाहिँ साम्राज्यवादको त्यो। त्यस कारणले नेपालमा पनि के नेपालको ठुलो चाहिँ सामरिक महत्त्व छ। नेपालको चाहिँ ठुलो सामरिक महत्त्व के कारणले छ भन्दाखेरि यो पनि इजरायल जस्तो यस्तो पोइन्टमा छ जहाँ चाहिँ के भन्दा यता उत्तरतिर चाहिँ ठुलो बजार छ, ठुलो स्रोत छ, दक्षिण पनि त्यो छ। तपाईँले यहाँ चाहिँ कलर रिभोल्युसन भइसकेपछि जो सरकार बन्यो सबभन्दा पहिला कसले चाहिँ यहाँ चाहिँ शुभकामना बधाई दियो? दलाई लामाले। दलाई लामाले किन दियो?
भन्दाखेरि चाहिँ यो साम्राज्यवाद, यो कलर रिभोल्युसनद्वारा चाहिँ उता उत्तरतिर चाहिँ चीनलाई विखण्डन गर्ने, तिब्बतलाई अलग गर्ने, दक्षिणलाई पनि विखण्डन गर्ने, नर्थ इस्टमा अहिले मुभमेन्ट चलिरहेको छ चाहिँ अलग, पाकिस्तान त जम्मू कश्मीरमा त पहिलेदेखि चलिरहेको छ, यता चाहिँ पन्जाबमा, उता तपाईँ तमिलनाडुतिर चाहिँ। त्यस कारणले चाहिँ यो कलर रिभोल्युसनको स्ट्राटेजी के हो त भन्दाखेरि चाहिँ इन्डियालाई पनि विखण्डन गर्ने र त्यहाँको चाहिँ स्रोतहरू कब्जा गर्ने, उता चाहिँ उत्तरलाई पनि विखण्डन गर्ने चाहिँ यसको निम्ति कलर रिभोल्युसन गरिन्छ। त्यस्तै गाजामा अहिले जस्तो उक्राइना भन्यो, उक्राइनामा बेस बनाएर गर्ने के हो त भन्दाखेरि त्यो रुसको चाहिँ त्यो स्रोतहरू कब्जा गर्ने हो चाहिँ। स्वयं उक्राइना चाहिँ ठुलो स्रोत भएको देश हो चाहिँ त्यहाँ हैन, त्यस कारणले त्यहाँ पनि कब्जा गर्ने चाहिँ। त्यस कारणले यो अनुसार चाहिँ त्यसको निम्ति के गर्नुपर्छ, त्यहाँ सैनिक अड्डा कायम गर्नुपर्छ। र त्यसले अबको चाहिँ यो सरकार जुन छ अब बन्नेवाला अथवा जो बनाएपछि यहाँ किन गरियो त भन्दा अब यो सरकारले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ पश्चिमी शक्तिहरूलाई चाहिँ यहाँ चाहिँ बेस खडा गर्न दिनुपर्छ, यहाँ चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ, इन्डियाका पृथकतावादीहरूलाई यहाँ बेस बनाउन दिनुपर्छ, यहाँ चलखेल गर्न दिनुपर्छ चाहिँ। यहाँ चाहिँ तिब्बतीहरूलाई चाहिँ परिचय पत्र दिनु पर्यो, नागरिकता PR दिनु पर्यो चाहिँ। यहाँ फेरि एउटा खम्पा विद्रोह गराउनको निम्ति चाहिँ यहाँ बेस बनाउन गर्न दिनु पर्यो, यहाँ एसपीपी पास गर्नु पर्यो, सदन बनाएर। अब जो सदन बन्नेवाला छ चाहिँ चुनाव गराएर चाहिँ त्यो सदनले अस्ति एमसीसी पास गर्यो, अब चाहिँ एसपीपी गर्नुपर्छ। त्यो पहिले एसपीपी गराउन खोजेको थिए पश्चिमी शक्तिहरू चाहिँ यहाँ चाहिँ, तर यहाँका जनताले गर्न दिएनन् चाहिँ, ठुलो यहाँ विद्रोह गरेर चाहिँ एसपीपी पास गर्न दिएनन्। तपाईँले देख्नुभयो भने त यहाँ आन्दोलन चाहिँ अब हुनेवाला के छ त भन्दाखेरि चाहिँ यहाँ अब बन्ने चाहिँ संसदले त्यो एसपीपी भन्ने चाहिँ जो प्रस्ताव पठाइएको चाहिँ त्यो सैनिक सन्धि हो चाहिँ, नेपाललाई न्याटोको सदस्य बनाउने भन्ने हो त्यो चाहिँ। त्यस कारणले चाहिँ त्यो सन्धि यहाँ पास गर्न साथ के हुन्छ त भन्दाखेरि यहाँ पश्चिमी चाहिँ सैन्य बल यहाँ आउँछ, यहाँ सैनिक गतिविधि गर्न दिनु पर्यो चाहिँ। यहाँ चाहिँ तिब्बत अथवा यतातिर चाहिँ इन्डियाका नर्थ इस्ट अथवा इन्डियाको चाहिँ मा गतिविधि गर्न दिए यहाँ बेस बनाएर चाहिँ त यो हो चाहिँ। त्यसै यो स्ट्राटेजी अन्तर्गत यो सबै भएको चाहिँ हैन। नत्र तपाईँ बङ्गलादेशमा हेर्नुहोस्, बङ्गलादेशमा किन त्यहाँको 2/3 भन्दा बढी मत ल्याएको एकल सरकार के त्यो अवामी लिगको चाहिँ, त्यो शेख हसिनाको चाहिँ आर्थिक दृष्टिकोणले पनि अवामी लिगले शेख हसिनाले बङ्गलादेशलाई धेरै माथि उठाएका थिइन् चाहिँ, त्यति पपुलर थियो चाहिँ होइन। तर त्यसलाई किन उल्टाइयो भने त्यहाँ चाहिँ अमेरिकाले अथवा चाहिँ पश्चिमी देशहरूले चाहिँ त्यहाँ एउटा सैनिक अड्डा बनाउन चाहिँ एउटा द्वीप मागेका थिए, त्यो शेख हसिनाले दिन मानेन चाहिँ। उसले भने नि शेख हसिनाले म यसो मागेको थिएँ, मैले त दिन सक्ने कुरो भएन चाहिँ, हो चाहिँ उसलाई उल्टाइदिए। त्यस कारणले मलाई उल्टाएको। पाकिस्तानमा किन गरियो चाहिँ, इमरान खान त मेजोरिटी ल्याएर बनेको सरकार थियो नि, त्यसलाई उल्टाइदियो। बङ्गलादेश उता उसमा चाहिँ श्रीलङ्कामा त्यही गरे चाहिँ, इन्डोनेसियामा फेल खायो, त्यहाँ गर्न खोजेको थिए। थाइल्यान्डमा उनीहरूले त्यहाँको चाहिँ प्रधानमन्त्री किन हटाए चाहिँ, उहाँ चाहिँ कम्बोडियाको चाहिँ प्रधानमन्त्रीलाई काका भन्यो भनेर त्यहाँ उल्टाइदियो भने तपाईँ यहाँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ पश्चिमीहरूले चाहिँ कलर रेभोल्युसन गराउँछन्। उनीहरूले आफ्नो चाहिँ जहाँ पपेट गभर्मेन्ट हुन्छ उसले चाहिँ उनीहरूको इन्ट्रेस्ट फुलफिल गर्न सक्छ त्यसलाई नै उल्टाइदिन्छ। दक्षिण कोरियामा त्यही चाहिँ उनीहरूको चाहिँ पपेट सरकार थियो, तर त्यसलाई उल्टाइदियो क्या, त्यो भ्रष्टाचारको मुद्दा लगाइदिएर त्यहाँको सरकारलाई उल्टाइदिएछ। जापानमा त्यसै गरे चाहिँ उनीहरूले बिचबिचमा त्यसो गर्छन्, त्यहाँ सकेन, उनको इन्ट्रेस्ट फुलफिल गर्न सकेन त्यहाँको चाहिँ कठपुतली सरकारले भने त्यसलाई उल्टाइदिन्छन् र अर्को चाहिँ सक्षमलाई चाहिँ स्थापित गर्छन् के। त्यही कारण यहाँनिर तपाईँले हेर्नुभयो यो प्रक्रियामा हेर्नुभयो त सबै राजनीतिक दलहरू जसले चाहिँ सत्ता सञ्चालन गरे, एमाले, काङ्ग्रेस, माओवादी पालै पालैसित प्रधानमन्त्री भयो नि, सबलाई एट्याक गरे नि। किन भन्दाखेरि चाहिँ उनीहरूले ती दलका नेताहरूले अथवा ती दलले चाहिँ उनीहरूको इन्ट्रेस्टलाई फुलफिल गर्न सकेन। जिस्टमा के त भन्दा एसपीपी पास गर्न सकेनन् चाहिँ, यो त असक्षम भयो चाहिँ। त्यसै असक्षममा हटाएर सक्षम ल्याउन खोजेको चाहिँ। अब हुने के हो त भन्दाखेरि यो कहिलेदेखि एक्सपोज हुन्छ अब यो सरकार भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ चुनाव भएर जो सदन बन्छ, जो सरकार बन्छ, उसले एसपीपी पास गर्नुपर्छ, उसले यहाँ चाहिँ निर्बाध रूपमा चाहिँ तिब्बतीनीहरूलाई चलखेल गर्न दिनुपर्छ र अथवा इन्डियाका पृथकतावादी जो शक्तिहरूलाई यहाँ चलखेल गर्न दिनु पर्यो चाहिँ।
त्यो दिएन भने यसलाई पनि उल्टाइदिन्छन् चाहिँ, किन यो असक्षम हुन्छ, त्यो गर्न सक्दैन चाहिँ, नसकेपछि यसलाई पनि उल्टाइदिन्छ र त्यो प्रक्रिया सुरु भइसकेको छ। किन यसलाई चाहिँ जो कार्यभार दिएको छ यो सरकारलाई चाहिँ यसले चाहिँ त्यो गर्न सकेको छैन। यसले पार्टीहरूलाई चाहिँ सिद्ध्याउने चाहिँ यसको कार्यभार हो। अब हाम्रो अध्यक्षलाई चाहिँ अब मुद्दा लगाएका छन् होइन, अब त छानबिन आयोग गरेर चाहिँ एमाले सिद्ध्याइदिने, उता काङ्ग्रेसको यता चाहिँ माओवादीको पनि सम्पत्ति शुद्धिकरण गरेर त्यो मुद्दा लगाएर त्यसका नेताहरूलाई पनि सिद्ध्याइदिने चाहिँ त्यहाँ लागिरहेको छ, यसले सकिरहेको छैन। किनभने यहाँ चाहिँ पश्चिमीहरूले चाहिँ यहाँ हस्तक्षेप गरिसकेपछि यो खतरा त के हो त भन्दा नेपाललाई त भयो भयो चाहिँ, यो खतरा त हामीलाई भन्दा बढी अवकाश त चीन र चाहिँ भारतलाई पाएको छ। किन उनीहरूको राष्ट्रिय सुरक्षा होइन, राष्ट्रिय अखण्डतामा चाहिँ ठुलो चुनौती आएको छ। त्यस कारण अब उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ अब उनीहरूलाई खतरा भएको हुनाले उनीहरूलाई नेपालमा हस्तक्षेप गर्छन्। त्यस कारण नेपालको राष्ट्रिय अखण्डता अस्तित्वको नै सङ्कट पैदा भइसकेको छ अहिले यहाँ चाहिँ वास्तवमा नेपालमा चाहिँ। तपाईँ त्यहाँ उक्राइनमा भएको त्यही हो चाहिँ। जब चाहिँ त्यहाँ चाहिँ जेलेन्स्कीलाई नेटोमा चाहिँ प्रवेश गर्ने चाहिँ त्यहाँ चाहिँ अब अमेरिकन चाहिँ सैनिक अड्डा बनाउन दिने भन्ने भइसकेपछि त्यो त रुसको अस्तित्वमा खतरा पैदा हो नि। उसले भने त्यो हाम्रो चाहिँ एक्जिस्टेन्सको चाहिँ प्रब्लम आयो, त्यही ऊ त बाध्य भयो आफ्नो चाहिँ राष्ट्रिय चाहिँ सुरक्षाको निम्ति होइन, अस्तित्वको निम्ति चाहिँ अब उक्राइनमा उसले आक्रमण गर्न ऊ बाध्य भयो चाहिँ। उसले त्यही भनिरहेको छ चाहिँ, त्यही आक्रमण गरेर अब अहिले के गरेछ भन्दाखेरि चाहिँ त्यो कारणले त्यहाँ झगडा भएको छ। त्यस कारण अब हुन्छ के त भन्दा अहिले दक्षिण र उत्तरमा पुरै सेना एलर्ट छ चाहिँ। तपाईँले हेर्नुभयो यस्तो ठुलो चाहिँ खतरा चाहिँ अहिले नेपाललाई पैदा भएको छ है भने अब यो यसको अस्तित्व रहन्छ कि रहन्न भन्ने चाहिँ ठुलो च्यालेन्ज चाहिँ अहिले चाहिँ नेपालको अगाडि आएको छ भने त्यो खतरा चाहिँ उता चाहिँ चीन र भारतको निम्ति पनि हो चाहिँ। अब उनीहरू पुरै चाहिँ एलर्ट भएर बसेका छन् चाहिँ। त्यस कारण यो अहिलेको चाहिँ एउटा असाधारण एउटा राष्ट्रिय सङ्कट यो कारणले पनि छ र चाहिँ अब यो ढङ्गको। त्यस कारण तपाईँले उठाएको प्रश्नमा के हो त भन्दाखेरि अब यो जुन अब माओवादीको हिजोको र अब अहिले जेनजीको त्यो एकदम नितान्त फरक कुरा हो चाहिँ। अहिले यो जेनजीको आवरणमा यो कलर रिभोल्युसन गराइएको होइन यहाँ होइन, त्यसको अन्त अन्त पनि यो ढङ्गले गरेका छन्। त्यस कारणले जेनजीहरूको त केही पनि थिएन चाहिँ, जेनजीहरूको त के माग थियो र चाहिँ होइन, भ्रष्टाचार चाहिँ हुनु भएन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन हुनु पर्यो र त्यो सामाजिक सञ्जाल चाहिँ को चाहिँ ब्यान्ड हटाइदिनु पर्यो, खोलिदिनु पर्यो भन्ने नै थियो। जेनजीले यो सत्ता उल्टाउने होइन भन्ने उनीहरूको माग त थिएन। त्यसमा त सरकार भनौँ न स्वयं चाहिँ एमालेको नेतृत्वमा भएको सरकार त भ्रष्टाचारको विरुद्धमा कारवाही त गरिरहेकै थियो त, ललिता निवास काण्ड अरू थुप्रै उसमा त स्टेप त लिइरहेको थियो नि त। भ्रष्टाचारको विरुद्ध त सरकार त लडिरहेकै थियो चाहिँ भन्दाखेरि त त्यसमा त समर्थन थियो त, जेनजीहरूको मागमा त समर्थनै थियो चाहिँ। सामाजिक सञ्जाललाई चाहिँ पुरै बन्द गर्न, सदाको लागि बन्द गर्न खोजे त होइन चाहिँ, त्यो त अदालतले निर्णय गरेको थियो, तिनीहरूलाई दर्ता गराउनु पर्यो, नियमन गर्नु पर्यो भने त्यो कारण गरेको थियो सरकारले चाहिँ होइन। त्यो त नियमन गरे चाहिँ दर्ता गर्न आऊ भने उनीहरू नमानेपछि चाहिँ त्यसलाई बन्द गरिदिएको थियो चाहिँ। अब उनीहरू चाहिँ दर्ता गर्न आयो भए खोलिदिन्थ्यो चाहिँ। त्यस कारणले त्यसमा चाहिँ सरकारले कुनै चाहिँ अवैधानिक अलोकतान्त्रिक कदम लिएको त थिएन चाहिँ। त्यो टिकटकलाई त खोलिदिएको थियो नि त, उनीहरू चाहिँ दर्ता हुन आए भए त उनीहरू त खोलिदिएको थियो चाहिँ। अब यता चाहिँ फेसबुक अरू उनीहरू आउनु मानेन, यो भ्रष्टाचारी सरकारमा हामी किन दर्ता आउने भनेर उल्टो चाहिँ च्यालेन्ज उनीहरूले गरेछ होइन। त्यो बन्द गर्न खोजे पनि सरकारले होइन चाहिँ, त अदालतको आदेशलाई कार्यान्वयन गरे चाहिँ। यही हो। अब अरू
यो अरू केही छ?
यो समाधानको विषय पनि जोडाएको कसरी हुन्छ होला भन्ने।
समाधान सच्याइ।
त्यही म समाधान भने के हो त भन्दाखेरि
अब यो राष्ट्रिय समाधानको लागि चाहिँ अब सोध्न खोजेको कुरा चाहिँ अब युएनै आउनु पर्ने हो कि पहिला माओवादीको द्वन्द्व जसरी, कि इन्डियामै गएर हस्ताक्षर गर्नुपर्ने हो कि होइन?
है,
अब तपाईँहरूकै नेतृत्वबाट चाहिँ अब तपाईँहरू जस्तो नेताहरूको नेतृत्वबाट चाहिँ समाधानको कुरा लिनुपर्ने हो क्या।
अब समाधान भने समाधान त पार्टीले भनेछ नि त। समाधान भनेको अब अर्को चाहिँ चौथो ऐतिहासिक आन्दोलन गर्नु पर्यो नेपाली जनताले र संसदको पुनर्स्थापना गर्नु पर्यो, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो, संविधानको रक्षा गर्नु पर्यो भनेर त्यो भनेको हामीले संसदको पुनर्स्थापना गर्ने। हिजो पनि चाहिँ ज्ञानीले चाहिँ कु गरिसकेपछि आखिर नारा जनताको त्यही थियो, संसदको पुनर्स्थापना भयो, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो भनेपछि र के भन्दा गणतान्त्रिक एउटा क्रान्ति भयो हैन, र त्यसपछि संसदको पुनर्स्थापना भयो हैन, जब जनप्रतिनिधि सभाको पुनर्स्थापना भयो नि त है, यो भयो चाहिँ। त्यस कारण चाहिँ अहिले पार्टीले लिएको लाइन पनि त्यही हो कि संसदको पुनर्स्थापना हुनु पर्यो र यो बाटोबाट जानु पर्यो चाहिँ। र अब हामीले गर्ने के हो त भन्दा यो सबै जो षड्यन्त्र भयो नेपालको विरुद्धमा चाहिँ यहाँको नागरिक सरकारलाई उल्टाए यसको एक्सपोज गर्नु पर्यो। यो है भयङ्कर षड्यन्त्र हो भने एउटा त्यो कुरा जनताको बिचमा लानु पर्यो र फेरि एउटा नयाँ चौथो ऐतिहासिक जनआन्दोलन उठाउनु पर्यो र संसदको पुनर्स्थापना गर्नु पर्यो। यसरी मात्रै यो बाटो चाहिँ, अरू बाटो छैन चाहिँ। त्यस कारणले चाहिँ आन्दोलन हो, जनपरिचालन हो। त्यस कारणले पार्टीले भने नि त अहिले हामीले देशव्यापी रूपमा जो जनपरिचालन गऱ्यौँ होइन यो र यसलाई एक्सपोज गर्नु पर्यो चाहिँ। यो वास्तवमा क्रान्ति होइन, प्रतिक्रान्ति हो चाहिँ। यो चाहिँ संवैधानिक कदम होइन चाहिँ, यो लोकतान्त्रिक कदम लिएको होइन राष्ट्रपतिले चाहिँ, सेनाले विघटन गरिदिएको हो नि यो त। राजीनामा देऊ नत्र भने चाहिँ तिमीलाई बचाउन सक्दैन भने सेनाले चाहिँ, सेनाले आफ्नो परमाधिपतिलाई नै चाहिँ बचाउन सकेन चाहिँ। सिंहदरबार जलिरहेछ, ऊ तमासा हेरेर बसिरहेछ, किन त्यस्तो भयो चाहिँ भन्दाखेरि तपाईँले यो सबै कलर रिभोल्युसनमा चाहिँ के देखिन्छ एउटा की पोइन्ट भन्दाखेरि सेनालाई यहाँको मुख्य चाहिँ शक्ति, राज्य शक्तिलाई चाहिँ हातमा लिएको देखिन्छ कि। त्यस कारण अहिले यो देखियो चाहिँ सेनाको विरुद्धमा चाहिँ सेना त अगाडि बढ्दै बढेन नि होइन, जेनजीहरूलाई चाहिँ खुला छोडिदियो नि भन्दाखेरि चाहिँ यसरी चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ सत्ता चाहिँ पलट चाहिँ गरियो चाहिँ रिजिम चेन्ज गरायो चाहिँ। र अब यसको चाहिँ मैले भने चाहिँ यसको चाहिँ लक्ष्य के हो त भन्दाखेरि चाहिँ नेपालमा चाहिँ सैनिक अड्डा कायम गर्ने, यहाँ कठपुतली सरकार कायम गर्ने र उत्तर र दक्षिणलाई घेरा हाल्ने, विखण्डन गर्ने, त्यहाँका स्रोतहरू कब्जा गर्ने। र नेपालको पनि स्रोत भने जलस्रोत हो। संसारमा ब्राजिल पछि सबभन्दा चाहिँ ठुलो अहिलेको दुनियाँको चाहिँ ठुलो प्रब्लम भनेको पानी हो चाहिँ। र पानी चाहिँ ब्राजिल पछि सबभन्दा धेरै पानी चाहिँ नेपालमा छ। त्यस कारण यसलाई चाहिँ कब्जा गर्न चाहन्छन् चाहिँ ती वित्तीय एकाधिकारी पुँजीपतिहरू चाहिँ, र यसबाट ठुलो नाफा कमाउन चाहन्छन्। त्यस कारण यसमा ठुलो लगानी गरेका छन् यहाँ यिनीहरूले चाहिँ। त यो चाहिँ लगानी चाहिँ गरेका छन्, तर चाहिँ त्यसबाट चाहिँ उनीहरूले चाहिँ फाइदा उठाउन पाएनन् चाहिँ। नपाउँदाखेरि किन त्यो फाइदा उठाउनुको निम्ति यहाँका राजनीतिक दलहरूले चाहिँ जुन भूमिका खेल्नु पर्थ्यो चाहिँ, एसपीपी पास गर्नु पर्थ्यो चाहिँ, त्यो गरिदिएनन् चाहिँ। त्यसले गर्दाखेरि चाहिँ राजनीतिक दलहरू चाहिँ सिद्ध्याइदिने भन्नेतिर गयो चाहिँ ती शक्तिहरू चाहिँ, र यसरी हानेको। त्यस कारण तपाईँले यसलाई यसको स्ट्रेटेजीलाई बुझ्दाखेरि चाहिँ यसको परिणामबाट चाहिँ हामी हेर्दै जानु पर्यो चाहिँ, खोतल्दै जाँदाखेरि चाहिँ अब हामी कहाँ पुग्छौँ भन्दाखेरि चाहिँ यो जो कलर रिभोल्युसन गराइयो चाहिँ होइन, अब यहाँ हाम्रो चाहिँ नेतृत्व भनौँ न सरकार चाहिँ भ्रष्ट भएको हुनाले अथवा चाहिँ यो चाहिँ काम नलाग्ने भएको हुनाले यसलाई उल्ट्याएको चाहिँ जनताले चाहिँ विद्रोह गरेर चाहिँ यसलाई हटाइदिएको भन्ने यो केही होइन चाहिँ। यसको पछाडि चाहिँ कुनै हो सरकारको कमजोरी थियो होला चाहिँ, हुन्छन् चाहिँ त्यहाँ राजनीतिक दलहरूका कमजोरी हुन्छन्, तर चाहिँ ती त जनताले निर्वाचित गरेको सरकार थियो नि, र यसले हटाउनु थियो भने त त्यो जनताले हटाउने हो नि। त्यो आफ्नो जनमतद्वारा चाहिँ निर्वाचनको माध्यमद्वारा चाहिँ त्यो अब सरकारले काम गर्न सकेन, जनताको हितमा गर्न सकेन भने त अब चुनावद्वारा उसलाई हटाइदिन्छ र अर्को चाहिँ अर्को जनप्रतिनिधिहरू पठाउँछ र उनीहरूले चाहिँ शासन गर्छन्। त्यस कारण चाहिँ तर त्यसो गरिएन यसमा चाहिँ। त्यस कारण चाहिँ गयो। त्यस कारण समाधान जो तपाईँले भन्नुभयो चाहिँ अहिले हाम्रो पार्टीले दिएको समाधान भनेको संसदको पुनर्स्थापना गर्ने, लोकतन्त्रको पुनर्स्थापना गर्नु पर्यो भन्ने अब अहिलेको समाधान त्यो। त्यो भनेको अरू कसैले गरिदिएर हुने, अब अनमिन आएर अथवा चाहिँ राष्ट्रसङ्घको सेना आएर गरिदिएर समाधान हुने, नेपाली जनताले गर्नु पर्यो, यहाँका देशभक्तहरूले, यहाँका लोकतान्त्रिक शक्तिहरूले नै चाहिँ यसको समाधान गर्ने हो चाहिँ, भने यहाँका जनताले गर्ने हो। त्यस कारणले जनताले गर्दै आएको चाहिँ, त्यस कारण अहिले पनि चाहिँ यो प्रतिक्रान्तिलाई फेरि क्रान्तिमा बदल्ने पनि जनताले नै हो चाहिँ, अरू कुनै शक्तिले होइन चाहिँ। त्यस कारणले चाहिँ यो कुराको अहिले एकमात्र चाहिँ होइन यो सही कुरा होइन लैजाने पार्टी भनेको नेकपा एमाले हो। यो सही कुरा होइन लैजाने एकमात्र नेतृत्व भनेको चाहिँ केपी शर्मा ओली हो चाहिँ, तपाईँले देख्नुभएको छ। त्यस कारणले अहिले हाम्रो अध्यक्षले भन्नुभएको छ नि, अहिले यस्तो असाधारण परिस्थितिमा हैन। अब अरू राजनीतिक दलहरूका नेताहरूले एक ढङ्गले हेर्ने हो भने चाहिँ एक ढङ्गले आत्मसमर्पण गरेको देखिन्छ क्या। उनीहरूले चाहिँ यो कलर रिभोल्युसनलाई मानो चाहिँ यो क्रान्ति हो, है नेकपा एमालेको सरकार अथवा काङ्ग्रेस सहितको यो त प्रतिक्रियावादी सरकार थियो, है जनताले यसलाई उल्टाइदिए, त्यस कारण यो त क्रान्ति हो है भन्ने ढङ्गले चाहिँ गइरहेका छन् जो अरू पार्टीका नेताहरू चाहिँ। यसको अर्थ के हो त भन्दा उनीहरूले वास्तवमा चाहिँ प्रतिक्रान्तिको अगाडि घुँडा टेके भन्ने बुझिन्छ त्यहाँबाट चाहिँ, त्यसको अर्थ त्यो आउँछ चाहिँ। त्यस कारण अहिले एमाले घुँडा नटेकेको हुनाले, आत्मसमर्पण नगरेको हुनाले एमालेको नेतृत्व सरकारलाई उल्टाएका हुन्। उनीहरूले साम्राज्यवादीहरूको अथवा चाहिँ ती शक्तिहरूको चाहिँ आदेश नमानेको हुनाले हाम्रो नेतृत्वले चाहिँ हैन, हाम्रो नेतृत्वलाई चाहिँ उनीहरूले चाहिँ उल्टाएका हुन् चाहिँ हैन। क्लियर कुरा त्यो हो। र यो कुराहरू आउने दिनले अझ राम्रोसित पुष्टि गर्छ, त्यो पुष्टि हुन बाँकी छ। अहिले यो सुरुवात मात्र हो नि प्रतिक्रान्तिको, तर उनीहरूले लक्ष्य हासिल गरिसकेका छैनन् चाहिँ। जब उनीहरूले त्यो लक्ष्य हासिल गर्छन्, भोलि यहाँ सैनिक अड्डा बनाउनुको निम्ति हैन अरू चाहिँ भनौँ न गतिविधि गर्न दिने प्रेक्षकवादीहरूलाई गतिविधि गर्नको निम्ति चाहिँ जब यहाँ चाहिँ सुरु हुन्छ, त्यसपछि यो सबै षड्यन्त्रहरू एक्सपोज हुँदै जान्छ। र हामीले भनेको कुरा चाहिँ अहिले नेकपा एमाले जो भनिरहेछ, अहिले जनता अहिले भ्रमित छन्, उनीहरूलाई भ्रमित बनाइएको छ त्यो गोएबल्स प्रचारद्वारा हैन, उनीलाई भ्रमित बनाइएको छ। अब यो भ्रम भोलि ठोस एक्सनद्वारा चाहिँ त्यो एक्सपोज हुँदै जान्छ र नेकपा एमाले कति दूरदृष्टि रहेछ त, उसले चाहिँ देशको निम्ति चाहिँ कस्तो अडान लिएको रहेछ भन्ने कुराहरू चाहिँ भोलि निकट भविष्यमा, टाढा जान पनि पर्दैन, निकट भविष्यमा यो पुष्टि हुनेवाला छ। र नेकपा एमाले अहिले जुन स्थितिमा अहिले एक ढङ्गै एक्लो जस्तो देखिन्छ नि, स्वाट्टै चाहिँ फेरि जसरी चाहिँ हिजो भारतले नाकाबन्दी गर्दाखेरि चाहिँ हाम्रो नेतृत्व स्वाट्टै उठेको थियो नि, त्यस्तै फेरि भोलि त्यो ढङ्गले आउनेवाला छ। यो एकदम अनिवार्य छ, किन हामी राष्ट्रप्रति जनताप्रति हामी इमान्दार छौँ, हामी निष्ठावान छौँ। त्यस कारणले अहिले चौतर्फी घेराबन्दी हुँदाखेरि पनि अब हामी चाहिँ भयभीत हुनुपर्ने, डराउनु पर्ने आवश्यकता छैन। यो निकट भविष्यमा हामीले भनेका कुराहरू पुष्टि हुनेवाला छन् चाहिँ। र नेपाली जनता ठुलो षड्यन्त्रमा परे, पारियो उनीहरूलाई चाहिँ भन्ने कुराहरू चाहिँ अब धेरै टाढा जान पर्दैन, छिटै यो एक्सपोज हुनेवाला छ। र त्यो सुरु पनि भइरहेछ, त्यो सुरु भएको छ होइन। त्यस कारणले हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ अब पार्टीले अब यो आउने महाधिवेशनले पनि, अब 11औं महाधिवेशनले चाहिँ गर्ने प्रतिबद्धता त्यही हो। त्यसको निम्ति पार्टीलाई एकताबद्ध गर्न जरुरी छ, नेतृत्वको रक्षा गर्न जरुरी छ चाहिँ। त्यस कारण अहिलेको महाधिवेशन अब नेतृत्वको रक्षाको महाधिवेशन हो यो, त्यसलाई हामीले यसरी पनि बुझ्न जरुरी छ। र पार्टीलाई एकताबद्ध गर्ने महाधिवेशन हो यो, हुनुपर्छ। त्यस कारणले अहिले जो साथीहरू पार्टीभित्रका होइन, अहिले प्रतिस्पर्धाको नाममा चाहिँ जसरी चाहिँ साथीहरू आइरहेको, अहिले यसरी जान हुँदैन चाहिँ। यसले पार्टीलाई विभाजित गर्छ र हामी दुश्मनको फुटाउ र शासन गरको जुन षड्यन्त्र हो त्यो भित्र चाहिँ हामी फस्छौँ, प्रकारान्तरले चाहिँ हामी फस्छौँ र लिडरसिप कमजोर हुन्छ, पार्टी चाहिँ विभाजित हुन्छ र यसले चाहिँ प्रतिक्रान्तिलाई नै फाइदा हुन्छ। त्यस कारणले अहिले एकताबद्ध भएर जानु नै आजको ऐतिहासिक आवश्यकता हो भन्ने निष्कर्ष पार्टीको हो।
अब सक्यो होइन, एउटा मात्रै म एउटा क्वेसन गर्छु आज चाहिँ, मैले कहिले पनि गरेको होइन हजुरसँग एउटा क्वेसन गर्न चाहिँ, किनभने यो अलि यता
टुङ्गाइदिउँ है।
फेस टु फेस भयो भने मजा आउँछ है।
अब यहाँले इन्टरनेसनल्ली जुन घटनाहरूको नि विश्लेषण गर्नुभएको छ अनि नेपालको जुन घटना भइरहेको छ त्यसको नि तपाईँले संश्लेषण विश्लेषण सबै गरिसक्नु भएको छ। तर यो सँगै अहिले नेपालको एउटा कम्युनिस्ट शक्ति भन्ने यहाँले भन्नुभएको 8-10वटा टहराको चाहिँ एक ठाउँ थुप्रिएको अवस्था छ। यो हेर्दाखेरि उहाँहरूको अवस्था अनि काङ्ग्रेसको अवस्था सबैको अवस्था हेर्दा अबको 5-10 वर्ष पछाडि एमालेको अवस्था के देख्नुहुन्छ यहाँले?
अब मैले अघि आइसकेको त्यो कुराहरू त होइन, अब 5-10 वर्ष पनि चाहिँदैन।
होइन।
नाकाबन्दीको जस्तै कुरामा
त्यस कारणले चाहिँ अब नेकपा एमाले होइन, नेपाली कम्युनिस्ट आन्दोलनको लोकतान्त्रिक आन्दोलनको मूल धार हो भन्ने कुराहरूको जो हाम्रो निष्कर्ष हो, यो कुनै एउटा सैद्धान्तिक निष्कर्ष मात्र होइन चाहिँ, यो एउटा परिणामबाट चाहिँ मा देखा परेको निष्कर्ष हो के। त्यस कारणले चाहिँ अब अहिले एमाले जुन ढङ्गको चाहिँ अडान लिएको छ, जुन ढङ्गको नीति लिएको छ, यसको अनिवार्य परिणाम के भन्दा आज एमालेको स्थान जुन ठाउँमा छ त्योभन्दा पनि माथि जान्छ एमालेको स्थान चाहिँ। त्यस कारणले आज जुन शक्तिसहितको एमाले छ, भोलि होइन निकट भविष्यमा नै एमाले देशको, हाम्रो पार्टीले भनिरहेको छ होइन, राष्ट्रिय होइन एउटा निर्णायक शक्ति बन्छ। निर्णायक शक्ति बन्छ। हाम्रो योजना पनि र लाइन पनि नीति पनि त्यही हो, नेकपा एमालेलाई देशको चाहिँ निर्णायक राष्ट्रिय शक्तिको रूपमा चाहिँ निर्माण गर्ने। त्यस कारणले अब 5-10 वर्षको कुरा गर्नुभयो, त्यस कारणले भविष्यमा नेकपा एमाले राष्ट्रको एउटा निर्णायक राष्ट्रिय शक्ति बन्छ।
नेकपाको शक्ति चाहिँ के देखिन्छ
नेपाली अनि नेपाली त्यो नेकपा त एउटा विघटनतिर गइरहेछ होइन।
अहिले नेपाली कम्युनिस्ट पार्टीको?
त्यस कारणले यो विघटनलाई बचाउनको निम्ति अब नेकपा भनेर बनाइएको हो, तर त्यो विघटनलाई रोक्न सकिँदैन चाहिँ होइन। त्यस कारणले अस्ति जो मैले भने कि नेकपाको विघटन होइन, यो 10 कोठे चाहिँ टहरो बनाएर चाहिँ त्यो विघटनलाई रोक्न सकिँदैन, त्यो अस्तित्वलाई चाहिँ रक्षा गर्न सकिँदैन। उहाँहरू मूल घरमा आउनु पर्यो। यदि आफ्नो अस्तित्व बचाउनु छ भने त्यो अर्को टहरो बनाएर चाहिँ अस्तित्व रक्षा हुँदैन। त्यस कारण मूल घरमा फर्केर मात्र चाहिँ उहाँहरूको अस्तित्वको रक्षा हुन्छ। त्यस कारणले मूल घरमा आउनु पर्यो, फर्कनु पर्यो। त्यस कारणले यदि उहाँहरूको राजनीतिक मतभेद छैन, वैचारिक मतभेद छैन, उहाँहरू पनि मार्क्सवादी लेनिनवादी हो भनेपछि फेरि अर्को टहरो किन बनाउनु पर्यो, यतै आउनु पर्यो नि। उहाँको राजनीतिक रूपमा चाहिँ कुनै चाहिँ कार्यदिशामा चाहिँ अब मतभेद छैन, अन्तर छैन, उहाँ पनि समाजवादको निर्माण गर्ने र एमाले पनि समाजवादको निर्माण गर्ने भनेछ। भने यदि त्यस्तो छैन भने उहाँलाई अलग चाहिँ फेरि चाहिँ टहरो किन बनाउने? त्यस कारणले यतै मूल घरमा आउनु पर्यो भन्ने त्यो। त्यस कारणले उहाँहरूको मतलब भविष्य हेर्दाखेरि या त उहाँहरू चाहिँ यता मूल घरमा फर्किनुहुन्छ या उहाँहरू चाहिँ विघटन र विसर्जनतिर जानुहुन्छ। त्यो कुराहरू त भनिसकेका छन् नि, यो चुनावसम्मको लागि हो, चुनावपछि अब त्यो घरहरू सबै भत्किन्छ भनेर चाहिँ उनीहरूभित्रबाट चाहिँ भनिरहेका छन्।
हुन्छ, धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद।
एउटा मात्रै कुरा छ। आज अब एकछिन, भोलि होइन 11 बजे,
11 बजे होइन, कति बजी युवा सङ्घको टाइम मिलाएर कल गर्छौँ हामी।
2 बजे हो युवा सङ्घ,
युवा सङ्घको 2 बजे होइन, 1 घन्टा अगाडि गऱ्यो भने 1 बजे।
1 बजे। साथीहरू भोलि चाहिँ एउटा पार्टी अध्यक्षज्यूको उपस्थितिमा च्यासलमा एउटा कार्यक्रम हुन्छ, सम्भवतः 1 बजे हुन्छ होला, त्यसो भए 1 बजे एउटा कार्यक्रम हुन्छ, त्यसको हामी खबर गर्छौँ।
हामी खबर पठाउँछौँ।
यो प्रि इन्फर्म चाहिँ साथीहरूलाई अहिले नै हामीले गऱ्यौँ।
के सम्बन्धी हो दाइ?
प्रचार कमिटीको तर्फबाट पार्टी अध्यक्षज्यूको उपस्थितिमा हामी एउटा भोलि चाहिँ ई बुलेटिन सार्वजनिक गर्दैछौँ होइन, अनि नवयुग ई बुलेटिन हामी सार्वजनिक गर्दैछौँ।
नवयुग ई बुलेटिन।
अनि साथीहरूले यो इन्फर्म गराएँ। आज उपाध्यक्षज्यूलाई एकदमै आज उपाध्यक्षज्यूको संवाद चाहिँ मलाई चाहिँ एकदम प्रशिक्षणमूलक लाग्यो। धेरै धेरै धन्यवाद उपाध्यक्षज्यू।
धन्यवाद साथीहरू सबैलाई धन्यवाद र सबै।